प्रस्तुत छ उपन्यास घामका पाइलाहरूको पाँचौं अंक। पवन र अनु गफ गर्दै गर्दै फर्किएर फेरि बैठक कोठामा छिर्छन्। भित्रबाट अनु हातमा दुईवटा काँचका गिलास लिएर आउँछिन् र पवनलाई शरबत दिन्छिन्। मैले त यस्तो फुलबारी आजसम्म देखेकी थिइनँ। अस्ति आउँदा यता त्यति ध्यान दिइनँ कि कुन्नी, आज हेर्दा चाहिँ कुनै चित्रै हेरे जस्तो लाग्यो। पवन उत्साहपूर्ण स्वरमा भन्दछ, मेरो ड्याडी भन्नुहुन्छ बगैँचा फूलले मात्र रमाइलो देखिएको होइन, यसलाई गणितले सुन्दर तुल्याएको छ। गणित कसरी? पवनलाई सुनेर उदेक लाग्छ। मेरो बुवा के भन्नुहुन्छ भने दुबो त जताततै उम्रेको हुन्छ, तर त्यसमा कहाँको सुन्दरता पाउनु? त्यो त समान लम्बाइका चतुर्भुजाकार लाइनमा उमारे मात्र पो त शोभाको वस्तु हुन जान्छ। अझ उहाँ भन्नुहुन्छ बगैँचालाई मनमोहक तुल्याउने काममा फूलभन्दा बढी रेखागणितको हात छ। चारैतिर समकोण तुल्याउने समान भुजा भएको वर्गीय आकारको यो हरियो घाँसको चकटी जस्तो चौर, फूलका समानान्तर ड्याङहरू र एकपछि अर्को बिरुवा रूपी समान दूरीले गर्दा फूलबारीको शोभा बढ्न गएको छ। अब यसलाई ज्यामितीय सौन्दर्य नभनेर के भन्ने भन्नुहोस् त। पवनलाई पनि अमलेन्दु भट्टाचार्यको तर्क रुचिकर लाग्यो। उसले मनमा नै भन्ठान्यो, लोकबाबु मानिस विद्वान हुन्, मेकानिकल इन्जिनियर भएका व्यक्ति जो रेलको सञ्चालन, डब्बा र इन्जिनहरूका पाट पूर्जाको निरीक्षण र परीक्षणमा सदैव व्यस्त रहन्छ, उसको निजी रहन सहन र विचारधारामा पनि यान्त्रिकीकरण आइसकेको हुँदो हो भन्ने धारणा ठिक होइन रहेछ। यस्तो मानिस पनि जीवनका विभिन्न पक्षबारे मौलिक चिन्तन गर्दा रहेछन्। जीवनभरि गणितमा डुबेका व्यक्तिमा आफ्नो सीप र ज्ञानले गर्दा त्यसप्रति पूर्वाग्रह हुनु स्वाभाविक हो। तर नैसर्गिक सौन्दर्यलाई अर्थ्याउन खोज्ने उनको मौलिक प्रयास र त्यसमा रहेको सत्यतालाई हाँक दिने कुनै ठाउँ थिएन। पवनजी, हाम्रो ड्याडीलाई गणितप्रति महान आस्था छ र उहाँ गणित नै ईश्वर हो भन्नुहुन्छ। सम्पूर्ण सृष्टिका सबै प्रक्रिया यन्त्रवत सञ्चालित भइरहन्छन्। त्यसमा तलबितल पर्नाले नै अतिवृष्टि, अनावृष्टि, भुइँचलो, आँधी, हुरी, उल्कापात आएर प्रलय दृश्य उपस्थित हुन्छ। प्रकृतिको कार्य व्यापारमा मात्र होइन, हाम्रो जीवनमा पनि गणितको रौं प्रमाणको भूलले मात्र पनि ठूलो अनिष्ट हुन जान्छ। उहाँ रेलवे लाइनको निरीक्षणमा जाँदा तिनै भूलहरू खोजी खोजी सच्याइरहनुहुन्छ। फलामे लिगको समानान्तर दूरीमा साधारण मात्र पनि फरक हुन गए त्यसबाट दुर्घटना हुन जान्छ। ड्याडी भन्नुहुन्छ, गणितमा हाम्रा पूर्वजहरूको अभूतपूर्व then छ। रोमवासी गणितज्ञहरू महान भए पनि शून्यको खोजी गर्न नसकेर ती बिलखबन्दमा थिए। हाम्रो गाउँघरका भित्तामा गोबरको धर्सा हालेर गणना गर्छन् नि, ती रोमनहरूले रेखालाई नै ठाडो तेर्सो पारेर अगाडि थप्दा ऋण र पछाडि थप्दा धन हुने अवैज्ञानिक गणना पद्धतिलाई अपनाएका थिए। नपत्याए रोमन अङ्कमा 1 देखि 12 सम्म लेखिएको हाम्रो स्टेशनको भित्तेघडी हेरे पनि हुन्छ नि, होइन? ड्याडी अझ भन्नुहुन्छ, वैदिक युगमै हाम्रो पूर्वजले शून्यको खोजी गरेर गणितको संसारमा क्रान्ति ल्याइदिए। छाड्नुहोस्, ड्याडीका कुरा कति छन् कति, आधा कुरा खान्छु आधा त्यसै छोड्छु म पनि। भन्ठान्छु आफ्नो मगजको पाकस्थली अहिले त्यति परिपक्व भइसकेको छैन। तर एउटा कुरा भने ड्याडीको बडो खतलाग्दो हुन्छ, सौन्दर्यमा गणित हुन्छ भन्ने। तपाईमा चाहिँ कुन गणित छ नि? पवन लाज मान्दै सोध्छ। अनु उसको कुरा सुनेर थपडी बजाएर हाँस्छिन्। ममा बीज गणित। तिनका निरस फर्मुलाहरूबाट मेरो अनुहार र आकृति छाड्नुहोस्, ती कुराहरूलाई मैले धेरै बोलेको अरे, तपाईँलाई उच्चार त लागेन? म अलि बढी नै बथुरी छु, त्यो त म आफै भन्छु। ड्याडी अझ के भन्नुहुन्छ थाहा छ? नाम छ मेरो अनु, कुरा भने एभरेस्ट जस्तो। उनी फेरि उन्मुक्त हाँसो हाँस्छिन्। पवनलाई लाग्दछ उसका पिताको जापानी बाजाको तार कहीँ झंकृत भइरहेको छ। अनि अनु, कहाँबाट बटुल्नु भयो यति राम्रा थरीथरीका फूलहरू? पवन सोध्दछ। सबै फूलहरू मैले कलकत्ताबाट झिकाएको, केही बिउ, केही बेर्ना, केही बिरुवा नै। मेरो मामाको त्यहाँ ठूलो नर्सरी छ, त्यसले गर्दा मलाई फूलहरू जम्मा गर्न कुनै कठिनाइ पर्दैन। आउने जाने मानिसहरूसँग दुईटा चिज चाहिँ मगाइ छाड्छु, एउटा फूल, अर्को रसभरी। अनि आफू पनि दशैं ताका जाँदा धेरै फूलहरू सँगै लिएर आउँछु। कलकत्ता ठूलो सहर हो नि त, मानिसका सब शोक साधनहरू त्यस सहरले जुटाउन सक्छ। म त क्यालेन्डर हेरेर पर्खिराख्छु दशैंको बिदा कहिले आउला र त्यहाँ जान पाउला। छ्या, यो पनि कुनै सहर हो? बंगालको माझी गाउँ भन्दा पनि गुवा गुज्रेको ठाउँ। न कुनै थिएटर, न कुनै सिनेमा, न कुनै सर्कस। हेर नहेर त्यही एउटा रामलीला। एउटै कथा देखाउँछन् फेरि वर्षेनी। त यो सहरमा बाहिर निस्क्यो कि एक सेर धुलो खानुपर्छ र रातभरि खोकिराख्नुपर्छ नाक टालिएर। खोक्ने प्रसंग आएपछि पवन एकपल्ट फेरि आत्तियो। यही कुरा निश्चिन्त भएर सुन्न पाए मन कति आह्लादित हुँदो हो। अहिले त अर्कै ध्याउन्न छ उसलाई। जतिसुकै रमाइलो लागे पनि रोगग्रस्त बाजेको सम्झनाले बीचबीचमा ठुङ्गिरहेको हुन्छ। केही गर्न नसकेको व्यवस्थाले चस्स चस्स जुत्ताको किलाले घोचे जस्तै बिजाइरहन्छ। कति बज्यो? पवन अणुको नाडी घडीतिर हेरेर सोध्छ, किन हतार भयो तपाईँलाई? कि नरमाइलो लाग्यो यहाँ? होइन, हतारै छ आज मलाई। तर हतारिएर पनि मेरो केही लाग्दैन। तपाईँको ड्याडी नआएसम्म त कुर्नै पर्छ। पवनले सारांशमा आफू आएको उद्देश्य अणुलाई खुलस्त पार्यो।
ओहो, मलाई त थाहै थिएन नि त, मैले त यसै घुमफिर गर्दै आउनुभयो भन्ठाने। तर केही छैन, ढुक्क भएर बस्नुहोस्। अब ड्याडी आउने बेला पनि भयो र डाक्टरलाई चिठी म लेख्न लाउँछु, त्यो मेरो जिम्मा भयो। अणुको आश्वासनले पवनको ठूलो चिन्ता हटेर गयो। छोरीको कुरा अमलेन्दु भट्टाचार्य काट्दैनन् भन्ने पवनलाई थाहा थियो, अतः चिठी पाउने कुरामा ऊ विश्वस्त हुन गयो। अनि पवनजी, तपाईँको यो सहरको कुन चाहिँ भागमा घर छ? हुन त म त्यति परिचित त छैन यो ठाउँसित, तैपनि अणु सोद्धछिन्। यता ऊ पर त्यो धर्मशाला नजिकै जुन पोस्ट अफिस छ नि, त्यसको दक्षिणपट्टि एउटा ठूलो सेठको घर छ, हामी त्यहीँ बाल तिरेर बस्छौं। त्यसो त हाम्रो स्थायी घर चाहिँ गाउँमा पर्छ, यहाँबाट झन्डै त्यही 10 माइल जति टाढा, बारा जिल्लाको एउटा सानो गाउँ। त्यही त हेर्नुहोस् न, सहरमा मेरो कोही पनि परिचित छैनन् र यो रेलवे क्वार्टर यो सहरको एउटा सानो टापु जस्तो लाग्छ। सहरको अङ्ग भएर पनि टाढा आफ्नै एक सीमित संसार लिएर रहेको जस्तो लाग्छ। एक दिन मलाई पनि लैजानुहोस् न तपाईँको डेरामा, अनि तपाईँसित सोधी सोधी बाटाका घर पसलहरू जम्मै थाहा पाउन सक्छु मैले। अणु आग्रह गर्छिन्। अणुको घर जाने कुरा सुनेर पवनलाई अत्यास लागेर आउँछ। त्यस्तो घरमा अणु जस्तो स्वच्छ, कोमल र मृदु केटीलाई कसरी लिएर जाने, कहाँ बसाउने? बाजेको कटवारभित्र, जहाँ चिलिम घोप्ट्याएर गोल खरानी सिठुवा र पातोहरूको रास लागेको हुन्छ। हुक्का, झिर र र आकारको पित्ते कुल्फी जडेको नली यत्र तत्र असावधानीमा लडिरहेका हुन्छन्। छिनछिनमा कफ ओकल्दा झुसी भइसकेको टिनको ट्वाक पातले छोपिराखेको हुन्छ। सारा कठवारको कोठाभरि मनज्ञ भएर अटाएको बुढ्यौलीको बाक्लो गन्धसित धानको दुधिलो बाला मढार्दा आउने काँचो कौमार्यको क्षीण गन्धलाई लगेर सम्मिश्रण कसरी गर्ने? घरमा न एउटा मेच छ, न कुनै ठेउको जसमाथि कसैलाई बसाउन सकियोस्। उभिने, बस्ने, सुत्ने सबै भुइँमाथि त हुन्छ। पिताम्बरको सुत्ने एउटा खाट छ कोठामा, तर त्यो डोरीको खाट झोलिएर झोलुङ्गो जस्तै भइसकेको छ। त्यस खाटमा लगेर अणुलाई बसाउँदा के हविगत होला? अणु गुल्टिएर तल पुग्लिन्, खुट्टा खाटको बीटमा अड्किरहेको होला। पवनले कुवाबाट बाल्टी झिके जस्तै हात समातेर तान्नु पर्नेछ। त्यो दृश्य सम्झेर पवन फिसिक्क उनीतिर हेरेर हाँस्छ। किन हाँस्नुभयो? अवश्य मेरो कुरालाई लिएर हाँस्नुभयो। हो, तपाईँकै कुरालाई लिएर हाँसेको। ल भन्नुहोस् त, मेरो बारेमा के सोचेर हाँस्नुभयो? तपाईँ लडेको अनि मैले समाएर उठाएको। लडेको कहाँ? खाटमा। खाटमा। अणु केही नबुझेर पवनको मुखमा अर्थ खोज्न हेरिरहन्छन्। क्रमशः मानस पटलबाट धमिलिँदै गएको दृश्य सम्झेर पवनले अझै क्षीण हाँसोको रेखा ओठमा टाँसेको टाँसे हुन्छ। ड्याडी आउनुभयो। बंगला सामु एउटा ट्रली आएर अडिन्छ। दिनभरिको परिश्रमले थाकेका अमलेन्दु भट्टाचार्य पसिनाले नेतृत्व भिजेर घर पस्छन्। हेलो बोय, यहाँ कसरी नि आज? अमलेन्दु पवनको पिठ्यूमा धाप दिन्छन्। बोय मात्र होइन ड्याडी, प्रेटी बोय। पवनजी त्यही स्कुलमा पढ्नुहुन्छ जहाँका शिक्षकहरू मलाई पढाउन आउँछन्। बडो बेस मान्छे हुनुहुन्छ। के ल्याउँ ड्याडी हजुरलाई? चिया, कफी? अणु एकै सासमा सोद्धछिन्। लोको बाबु अणुको काँधमा हात राखेर उत्साहपूर्वक भन्छन्, no tea, no coffee. This is time for one large neat whisky. Daddy, Pandit बाजे निकै बिरामी हुनुहुन्छ अरे। हो, उहाँलाई दमको व्यथा छ। He is a good old friend of mine. Anu Pawan आएको उद्देश्य भन्छन् र पितासित चिठी लेखिदिने आग्रह गर्छिन्। हेर बेबी, हाम्रा रमानाथ गार्ड छन् नि, रमानाथ गार्ड घर पस्न साथ जसरी भाङको गोला कण्ठबाट तल नहोराली ड्युटीको पोसाक समेत फुकाल्दैनन्, त्यस्तै तिम्रो ड्याडी पनि एक पेग विस्की नखाई कुनै कुरा सुन्दैन। तिमी त्यो ल्याऊ, म चिठी लेख्छु। पण्डित बाजे मेरो पुरानो मित्र हुन्, मैले भने त उसको लागि त त्यो डाक्टरले आधा रातमा पनि जानुपर्छ। कुरा सुनेर पवन प्रसन्न भयो। उसले कुनै आग्रह नै गर्नु परेन। एउटा कागतमा केही हरप लेखेर लोको बाबुले अणुलाई दिए। जाऊ बेटा, यसलाई खाममा हालेर देऊ र उसलाई गेटसम्म छोडिदेऊ। प्रेटी बोय, आज म अलि अबेला आएँ, कुनै अर्को दिन आउनु, बाजेको सन्चो खबर पनि गर्नु। He is a good old friend of mine. अणुले बाहिरको गेट खोलिन् र पवनलाई पत्र दिँदै भनिन्, डाक्टरलाई दिनुभन्दा अगाडि एकपल्ट आफै पनि पत्र पढ्नुहोला है। पवनले केही पनि बुझेन, तर सहमतिमा टाउको हल्लायो र हिँड्दै गर्दा अणुलाई नमस्कार गर्यो। अणुले हाँस्दै भनिन्, अनि यो परमाणुलाई नबिर्सनुहोला है। पवनलाई अमलेन्दु भट्टाचार्यको घरतिर पठाएर श्रीवास्तव स्टेशनको वेटिङ रूमको नुहाउने खण्डमा पसेर मुख धुन थाल्छन्। ऐनाको सामुन्ने उभिएर विचार गर्छन्, मुख धोएर के डाक्टरले दिएको अपमानको यातना धुन सकिन्छ? अपमान यस्तो वस्तु हो जसले दियो त्यसलाई उत्तिकै तौलमा नफर्काएसम्म त्यो आफैसित सञ्चित रहिरहन्छ। समय र कालले जतिसुकै खाटा बसाले पनि सानो सानो चोटले त्यो उप्किएर सधैँभरि यातना दिइरहन्छ।
श्रीवास्तव ऐना अगाडि उभिएर आफ्ना आहत दुवै गाला मुसार्दछन्, जसमाथि आजसम्म कसैले हात उठाउने साहस गरेन। ती घरका अभिभावक हुन् अथवा स्कूलका शिक्षकहरू, त्यसका गालामा ननसेन्स इडियट भनेर त्यस ठेट्ना डाक्टरले 10 औंलाको ढाम बस्ने गरी चड्कायो। जति घोरियो उति उनीभित्र अपमानको रनको आर्तनाद गरेको सुनिन्थ्यो र त्यति नै प्रतिहिंसाको ज्वालामा पनि डढिरहेका थिए। कसैले यस घटनाबारे थाहा नपाएको भए अपमानको चाप यति साह्रो गरुङ्गो हुने थिएन। निर्जन ठाउँमा चिप्लिएर लड्नु र दोहोरी लत्ता मानिस ओहोरदोहोर गर्ने ठाउँमा पछारिँदा आफूमा आउने लज्जा वा अपमानको सम्वेगमा धेरै अन्तर हुन्छ। डाक्टरले झ्याल ढोका लगाएर कुनै कोठाभित्र अरू दुई चार चड्कन बढ़ी हानेको भए श्रीवास्तवलाई यति साह्रो क्षोभ र ग्लानी हुने थिएन। अपमानलाई रन्काउनमा प्रचारको व्यापकताको पनि ठूलो हात हुन्छ। श्रीवास्तवका आफ्ना घरका मानिसले सुनेका मात्र होइन, स्वयं आफ्नै आँखाले उठानदेखि बैठानसम्मको घटना र त्यसपछिको दुर्घटना समेत देखिसकेका थिए। त्यसले गर्दा पत्नी, छोराछोरी र नोकर चाकरका सामु पर्न तिनलाई झन् साह्रो लज्जास्पद भइरहेको थियो। तर जे होस्, घर त जानै पर्थ्यो। श्रीवास्तव आफूलाई सकेसम्म सहज र सामान्य तुल्याएर अनुहारमा कृत्रिम मुस्कान टाँसेर घरतिर निस्कन्छन्। डाक्टरले श्रीवास्तव उप हात छोडेको कुरा जेठको जंगलमा आगो लागे जस्तै शहरको उत्तरी सीमादेखि दक्षिणी सीमान्तसम्मको सम्पूर्ण सेरोफेरोमा केही घण्टाभित्रै व्याप्त भइसकेको थियो। स्टेशनबाट आफ्नो विशुद्ध रूप लिएर निकासी भएको घटनाको विवरणमा पाइले पछि मिसावट हुन थाल्यो र शहरको पल्लो भेगमा पुगिन्जेल त्यसलाई मानिसले आफ्नो प्रकृति अनुसार कर्णप्रिय तुल्याएर पस्किन थाले। तिमीले सुन्यौ के कुरा? स्टेशन मास्टरले डाक्टरबाट निर्घात चुटाई खायो रे। चुटाई खायो भन्छौ, चुटाई हो त्यो। डाक्टरले त जुत्तै जुत्ताले बजाएछ। रगत पछि भएर मास्टरको अनुहार नै यस्तो भएको छ रे, यस्तो भएको छ रे, हेर्नै नहुने विरूप हेर्नुहोस्। हो, यो काम डाक्टरले ठिक गरेन। त्यो श्रीवास्तव पनि कम त विषालु मान्छे छ, त्यसले त ब्याज समेत असुल गर्छ। हेर्नुहोस्, त्यही त म भन्दैछु, श्रीवास्तवले कति खुट्टा छोडेको छ तिमीलाई थाहै छैन। आफूलाई रेलवेको हालीमुहाली भन्ठान्छ, तर छोटाको संगत गर्छ र सधैँ जाँड धोक्छ। साले मास्टर चकार मुखमा नल्याई स्टेशनका साना स्टाफसित कुरै गर्दैन साला। अनि सुन न, यो झगडा किन भयो केही थाहा पायो तिमीले? खै मैले पनि सुनेछु, यो श्रीवास्तव छ नि, रक्सी खाएर चुर भएर त्यो डाक्टरकी स्वास्नी उप हातपात गर्न खोजे रे, त्यही भएर कुटेको रे। बट बडो अधम हुँदो रहेछन् है रेलवेका मानिसहरू। श्रीवास्तव आफ्नो क्वार्टर बाहिरको ढोकाबाट पस्दा उसको जेठो छोरो कोठाभित्रबाट कुर्लिरहेको सुनियो। साला निस डाक्टर, म छाला काटेर भुस पार्छु त्यसलाई। उता पारीबाट गुण्डा सुन्डा लिएर आएर त्यसलाई धुलो पिठो पारेर छोड्छु। श्रीवास्तवलाई कोठामा पसेको देखेपछि छोरो चुप लाग्छ। किन सानसानो कुरामा तिमीहरू यस्तो रडाको गरिरहन्छ? प्रतिशोध लिने मानिस यसरी कुर्लिन्छ, सुटुक्क जुक्ति झिक्छ अरू बदला लिन्छ। कुर्लाईमा प्रतिशोधको तीव्र आकांक्षा शब्दद्वारा बगेर गइदिने सम्भावना हुन्छ। स्टेशन मास्टर घरका सदस्यहरूलाई उनी यसबारे मौन भई बसेका छैनन् भन्ने आश्वासन दिन चाहन्छन्। पत्नी भन्दछिन्, हामी त चर्काचर्की हुन साथ झ्यालमा गएर उभिहाल्यौं। एउटा कुरा मैले बुझिन, तपाई जस्तो सधैँ क्रोधले मतमत भइरहने मानिसले त्यो पाजी डाक्टरलाई हात छोडेर जान कसरी दिनुभयो? त्यसको दुवै हात बटारेर रुखको हाँगा भाँचे झैँ भाँचिदिन सक्नु भएन? तपाई त थप्पर खाएर झन् शान्त, झन् जडभरत भएको पो देखेँ मैले। मानो त्यो डाक्टर तपाईँको घिच्रामा हार पहिराएर माथि उक्लिराखेको छ। घरका मानिसले अलिकति कडा बोल्यो भने त्यसले ठाडै चिरेर चपाउला जस्तो गर्नुहुन्छ। यस्तैलाई त भन्छन् घरको बाघ औ वनको स्याल। निश्चय छ श्रीवास्तवको अपमानमा उनकी पत्नीले पनि आफूलाई अंशियार ठानेकी थिइन् र मनमा नै अपमानले आहत भएर उनी भुटभुटिरहेकी थिइन्। ल बाबा, हेर जे हुनु भइगयो त्यसलाई दुर्घटनाको रूपमा लिनु पर्यो। अब दुर्घटना कहाँ हुन्छ, कसरी हुन्छ, कोसँग हुन्छ, कसले भन्न सक्छ? अब दुर्घटनाग्रस्त मानिस एक्कासी रणभुल्लुमा पर्छ, स्वाभाविक हो। अब जसले गर्दा लगत्तै त्यसबारे कुनै प्रतिक्रिया देखाउन सक्दैन। अब यस प्रकारले तिमीहरूले अनेक पटक त्यस घटनालाई खोतलिरह्यो भने के हुन्छ? म आहत हुन्छु। श्रीवास्तव शान्त र गम्भीर भएर भन्दछन्, मैले कहाँ तपाईँको मन दुखाउन खोजेको छु? डाक्टरसित त्यही साटो फेरेको भए मान्छेहरू भन्दा ती दुवैजना बीच पिटापिट भयो, कुरा सकिहाल्थ्यो। यहाँ त चारैतिर हल्लाखल्ली भएछ, के भन्छ थाहा छ? मास्टर बाबुलाई डाक्टरले कुटे। यो छोरो पनि उता सहरमा सब कुरा सुनेर आएछ। यता यो डाक्टरनी छ कि हामी पानी लिन जाने बाटो पनि बन्द गरिदिए। नोकर अघि पानी लिन गएथ्यो, डाक्टरनीले भनेछ कि हाम्रो धारामा पानी थाप्न अबदेखि नआउनु, म मधेसी मोराहरूसित कुनै सरोकार राख्न चाहन्न। त्यो त सरकारी धारा हो रे, कुन त्यसको बाउले दाइजो दिएछ? जो चोर छ उसकै ठूलो स्वर छ। श्रीवास्तवकी पत्नी कडा स्वरमा भन्दछिन्, सबै क्वार्टरहरूमा बेग्ला बेग्लै ट्युबवेल जडान गरिएको थिएन। ख श्रेणीका दुईवटा क्वार्टरलाई मात्र हुने गरी माझमा एउटा साझा धारो जडान गरिएको थियो। स्टेशन मास्टरको परिवारलाई अन्तभन्दा डाक्टरको धाराबाट पानी ल्याउन पायक पर्दथ्यो। अब उनको नोकरलाई पानी ओसार्न केही टाढा जानुपर्ने एउटा नयाँ समस्या पनि आइलाग्यो। ए, यो सब ठिक हुन्छ रे, तिमीहरू आत्तिनु पर्दैन। म सारा कुरा जो छ नि लोको बाबुसित गएर भन्छु। आफ्नो परिवारलाई आश्वासन दिँदै श्रीवास्तव घरबाट बाहिर निस्कन्छन्। उनलाई लाग्यो कि लोको बाबुलाई डाक्टरको सबै अर्घेल्याई बारे भन्यो भने अवश्य उनले कुनै कारवाही गर्नेछन्। बाटोमा रमानाथ गार्डको क्वार्टर पर्दथ्यो। श्रीवास्तवले विचार गरे, आज शनिबार हो, सबै भेला भएका होलान्, तर चर्चा भने आज यस घटनाबारे नै चलिरहेको होला। के त्यहाँ जानु ठिक होला? रमानाथ हुन पनि यस्ता झ्याउलाहरूबाट सधैँ अलग रहन चाहने मानिस हुन्। अत मनमा श्रीवास्तवप्रति सहानुभूति भए तापनि उनी काँध थाप्ने गरी अघिसरा हुँदैनन्, तैपनि स्टाफ साथीहरू हुन्, केही भरपर्दो सल्लाह चाहिँ दिन सक्छन्। घटनाबारे पनि कुन्नी के के सुनेका होलान्, तथ्य कुरा प्रकाशमा ल्याइदिनु पनि मेरो धर्म हो, श्रीवास्तवलाई लाग्दछ। मनमा यी सबै कुरा खेलाउँदै स्टेशन मास्टर रमानाथको बैठक कोठामा पुग्दछन्। सबैले एकै पटक पनि झिम्म नगरी विस्फारित आँखाले उनीतिर यसरी हेर्दछन्, मानौ कुनै अपरिचित र अवाञ्छित व्यक्ति त्यहाँ एकाएक आइपुगेको होस्। रमानाथ बिस्तारै भन्दछन्, ए हामी त आज तिमी आउँदैनौ भन्न ठानेका थियौं, बेसै गर्यौ, आयो। भएको के हो त्यो तथ्य पनि थाहा पाउन सकेका थिएनौँ हामीले त। हो र, ठिकै छ। अनि पिताम्बर बाजे छोरासित अहिलेसम्म भेट भएछ छैन, पवनसित? श्रीवास्तवलाई के लाग्यो भने पिताम्बरलाई पवनद्वारा सबै घटना थाहा भइसकेको हुनुपर्छ। उनको कुरा सुनेर पिताम्बर उल्टै आश्चर्यमा पर्छन्। अरे पवनसित के सरोकार छ यसमा? म घरबाट हिँड्दा घरमा थिएन पनि क्यारे त्यो। छोड्नुहोस्, बाजे नै केही सिकेस्तो हुनुभयो भनेर पवन रेलवे डाक्टरलाई बोलाउन आएको थियो, अब त्यहीँबाट त कुरो चर्किया हो। श्रीवास्तवले बेली बिस्तर लगाएर सबै कुरा सुनाए र आफू लोको बाबु कहाँ जाने कुरा पनि साथीहरूलाई भने। सबैले लोको बाबुसित गएर भन्नु उचित हुनेछ भनी सहमति देखाए। पिताम्बर घर जान उठे। हत्तेरिका, मलाई थाहै थिएन मास्टर बाबु कि मेरो पिताको कारणले वाद विवाद चर्केर यति नराम्रो घटना हुन जाला। अब पिताजीलाई दमले चापेको रहेछ, घरमा कोही पनि छैन, बरु म घरतिर लाग्छु है। ठिकै छ, आज हामीलाई पनि निकै दिगदारी लागेको छ। वास्तवमा डाक्टरले त्यसरी आफूभन्दा पाको मानिसलाई हातै छोड्नु चाहिँ हुँदैन थियो। रमानाथ पनि खिन्न भएर श्रीवास्तव र पिताम्बरलाई ढोका बाहिरसम्म छोड्न जान्छन्। क्रमशः छोप्दै गएको साँझको झिनो अन्धकारमा झोक्रिएको एउटा मौन आकृति अमलेन्दु भट्टाचार्यको बाहिर द्वारनिर ठिङ्ग उभिन्छ। आगन्तुकको आगमन टाढैबाट चाल पाएर कुकुर भुक्न थाल्छ। को छ त्यहाँ? को छ त्यहाँ? लोकबाबुको गम्भीर स्वर नजिकका क्वार्टरहरूको भित्तामा ठक्कर खाएर तीन चार पटक को हो को हो को रूपमा प्रतिध्वनित भइरहन्छ। सर, म श्रीवास्तव आएछु सर। श्रीवास्तव, भित्र आओ, भित्र आओ। अनि यति बेला? श्रीवास्तव बरन्डामा पुगेर नम्रतापूर्वक अमलेन्दु भट्टाचार्यलाई नमस्कार गर्दछन्। नमस्कारको जवाफ दिएर उनी श्रीवास्तवलाई मेचमा बस्ने संकेत गर्दछन्। लोकबाबु मोटो सिगार सल्काएर अमृत बजार पत्रिका ल्याम्पको प्रकाशमा पढिरहेका हुन्छन्। एउटा सानो टेबिलमा पिउँदा पिउँदैको हुस्कीको गिलास र एस्ट्रे राखिएको हुन्छ। अनि श्रीवास्तव, कसरी आयो यति रातिमा? छापामा मुन्टो काटेरै अमलेन्दु भट्टाचार्य प्रश्न गर्दछन्। सर, अब म के भनौँ, मेरो त पुरै हुर्मत लियो त्यो ठिटा डाक्टरले। हात चलाइदियो सर म माथि। यति अपमानित मलाई जीवनभर कहिले हुनु परेको थिएन सर। हजुर हाम्रो अफिसर मात्र होइन, स्टाफहरूको लागि पिता समान नै हुनुहुन्छ, हामीले मानेका छौं, त्यसैले गुहार्न आएछु म त। श्रीवास्तवले क्रमशः सबै कुरा लोको बाबुको सामु बयान गर्दछन्। अमलेन्दु भट्टाचार्य अखबारमा आँखा गाडेरै सुनिरहन्छन्, केही प्रतिक्रिया देखाउँदैनन्। सर, यो घटनालाई बडो गम्भीर सम्झिनुपर्छ सर। रेलवेका स्टाफलाई भोलि जसले पनि त अपमानित गर्न सक्ने भयो, अनि त के रहला हाम्रो इज्जत? श्रीवास्तव बोल्दै जान्छन्, तर अमलेन्दु भट्टाचार्य मौन छन्। बीचमा एकपटक सुँगे जस्तो गरी केही थोपा हुस्की पिउँछन्। श्रीवास्तव फेरि कोट्याउँछन्। सर, अब जो हाम्रो इज्जत छ हजुरको हातमा छ। यस अपमानले गर्दा म कहीँ मुख देखाउन लायक रहन्न सर। ड्युटीमा पनि मेरो मन लाग्ने छैन। लोकबाबु अखबारको पान्ना पल्टाउँछन्। ए श्रीवास्तव, अलिकति हुस्की पिउँछौ? पिउँदिन सर। जसले यति अपमान पिइसक्यो त्यसलाई रक्सीले के छुन्छ? म त बडो आशा लिएर यहाँ आएछु सर, मेरो लागि न्याय गरिदिनुहोस् हजुरले। ए श्रीवास्तव, साँच्चै म बिर्सिरहेको थिएँ, भोलिको प्यासेन्जर ट्रेन 2 नम्बर लाइनमा लाग्नेछ, ठिक छ? अघिल्लो लाइन खाली राख्नु, त्यहाँ चिफ साहेबको सेलुन अड्याउनु छ, शिकारमा सवारी हुने रे सरकार, बुझ्यौ? बुझे सर, त्यो सब म गरिहाल्छु। आजसम्म ड्युटीमा मबाट कुनै उचनिच हुन गएछ सर, तर त्यसको पुरस्कार यही छ सर, म यस उमेरमा ठेट्नाहरूबाट थप्पड खाँदै हिँडौँ। श्रीवास्तव फेरि आफ्नै प्रसंग उक्काउँछन्, तर अमलेन्दु केही पनि बोल्दैनन्।
निकै बेरपछि भट्टाचार्य आफ्नो निभिसकेको सिगार सलाई कोरेर सल्काउँछन् र भन्दछन्, हेर श्रीवास्तव, अब के भनौँ, यो तिमीहरूको निजी मामिला हो, यसमा मैले कुनै कदम उठाउनु उचित हुँदैन। तर म मान्दछु डाक्टरले अर्घेलाई गरेछन्, तर मेरो स्थानमा भएको व्यक्तिले यस्तो झैझगडाबाट आफूलाई असम्पृक्त राख्नु नै ठिक हुन्छ। तर तिमीले ड्युटी दिइरहेको बखत कसैले बाधा पुर्याउँछ वा तिमीलाई अपमानित गर्छ भने म त्यसलाई सजाय दिन पछि हट्ने छैन। मेरो कुरा बुझ। तर आज म यसमा हात हालौं, भोलि खलासी फाइटम्यान कुटपिट गर्छन्, झगडा गर्छन्, लड्छन्, भिड्छन्, अनि म कहाँ हुजुर गर्न आउँछन्। र हुँदा हुँदा पछि स्टाफका छोरछोरी बीच भएको खिचेलोको पनि मैले किनारा लगाइदिनु पर्ने हुन्छ। अब तिमीलाई थाहा छ म त हुँ प्राविधिज्ञ मानिस, अब यो न्यायिक कार्य जो छ मबाट हुन सक्दैन। सर, त्यसले रेलवेको नियम उल्लंघन गरेर बिरामी हेर्न गएको छ अरू अरू कहाँ, त्यो चाहिँ। श्रीवास्तव अन्तिम गोटी चाल्दछन्। लोकबाबु फिस्स हाँस्छन्। यो कुरालाई तिमीले वृहत परिप्रेक्ष्यमा विचार गरेको भए मेरो सामु त्यसलाई दोषको रूपमा उठाउने थिएन। अब डाक्टर पैसा बटुल्नको लागि लोभले प्रेरित भई रोगी हेर्न गएको भन्छौ, अब त्यो होला पनि, तर यसबाट दुईवटा लाभ हुन गएको छ। एकातिर उसले मरणासन्न रोगीको ज्यान जोगाउने प्रयास गरेको छ भने अर्कोतिर रोगको विभिन्न लक्षण र त्यसका निदानबारे खँदिला अनुभव बटुल्ने मौका पनि पाएको छ। अब उसले प्राप्त गरेको गहिरो चिकित्सा सम्बन्धी अनुभवबाट अन्त्यमा कसलाई फाइदा हुन्छ? तिमीलाई फाइदा हुन्छ, मलाई फाइदा हुन्छ, हामीलाई फाइदा हुन्छ। अब उसले शहरका रोगीहरू हेर्न गएको कुरा मैले चाल पाइसकेको छु, पहिल्यै चाल पाइसकेका थिएँ, तापनि म आँखा चिम्लेर बसेका थिएँ। अब रेलवेका स्टाफहरूको स्वास्थ्य सुरक्षाको जिम्मेवारी पनि त मूल रूपमा मेरै हुन जान्छ। मैले उच्च शिक्षा प्राप्त गरेको यो डाक्टरलाई तिमीहरूकै सेवाको लागि यहाँ ल्याउन कति प्रयास गरेँ, थाहा छ त तिमीहरूलाई। अब यो साना साना कुरालाई लिएर हामीले एउटा राम्रो चिकित्सक गुमाउन ठिक हुन्छ र तिमी नै भन श्रीवास्तव। खै सर, त्यसो भए मेरो कुराको कुनै टुङ्गो लाग्ने भएन सर। बडो निराश भएर श्रीवास्तव भन्दछन्। अब तिमी प्रतिशोधका लागि ठूलो राग नमच्चाई निजी किसिमबाट टुङ्ग्याउने प्रयत्न गर्छौ भने त्यसमा म हस्तक्षेप गर्न जान्न। अब जाऊ, समय एउटा यस्तो मलम हो जसले अपमानको आलो घाउमा बाक्लो खाटा बिस्तारै बिस्तारै बसाउँदै लैजान्छ। अरू के भनौँ म? अमलेन्दु भट्टाचार्य सिगारको एउटा लामो सर्को तानेर दलिनतिर धुवाँ उडाउँछन्। श्रीवास्तव विदा लिन्छन्, किंचित निराश भएर। रेलवे स्टेशनको बत्तीको प्रकाशमा पवनले खामबाट चिठी झिकेर पढ्न खोज्यो। पत्रसित रहेको एउटा अर्को कागज तल फुत्त खस्यो। टिपेर हेर्छ त 10 रुपियाँको एउटा ताजा नोट रहेछ। पहिले त लाग्यो चिट्ठीका साथ भूलले नोट पनि आएको हुन सक्छ, तर पत्र खाममा राख्ने काम अणु आफैले गरेकी थिइन् र हिँड्ने बेलामा चिठी दिनु अघि एकपल्ट पढ्नु होला पनि भनेकी थिइन्। अत उसलाई यो बुझ्न बेर लागेन कि अमलेन्दु भट्टाचार्यलाई यसबारे केही पनि थाहा छैन, यो सबै अणुकै काम हुन सक्छ। रुपियाँ र पत्र लिएर पवन एकछिन अवाक भएर उभिरहन्छ। के गर्न ठिक होला? डाक्टरलाई पत्र दिन जानु कि फेरि क्वार्टरमा फर्केर अणुलाई यो नोट भूलले खाममा आएछ भनेर फर्काइदिनु? यो रुपियाँ अणुले डाक्टरको फीस, टाँगा भाडा र औषधि समेतको लागि दिएकी हुन सक्छ। उसले पिताबाट अगाडि नै हाम्रो आर्थिक अवस्था नराम्रो भएको कुरा सुनिसकेकी होली, तर पनि यसरी छद्म दान लिएर आफ्नो गरज टार्न खोज्नु कहाँको शिष्टता हो? म त डाक्टरको लागि चिठी पो लिन गएको थिएँ, कुनै आर्थिक याचना गर्न गएको त थिइनँ नि। अणुले परोक्ष रूपबाट उसको अपमान गरे जस्तो लाग्यो। एउटी केटीले दया गरेर दिएको गोप्य दान लिएर हिँड्नु पवनको स्वाभिमानको लागि असह्य जस्तो हुन गयो। उसलाई लाग्यो मन्दिरको छेउमा माग्नेहरूको लस्कर बीच ऊ पनि एउटा पुरानो टाटको टुक्रा ओछ्याएर बसेको छ। दर्शनार्थीहरूमा अणु पूजा सामग्री लिएर शुभ्र स्वच्छ साडी लाएर आउँछिन्। केही चान्चुन पैसा पवनको टाटमाथि खसालेर कुनै ध्यानै नदिई अघि जान्छिन् र टाढाबाट परक्क मुन्टो बटारेर पवन उप एउटा कुटिल हाँसो हुर्याउँछिन्। यी र यस्तै सब कारणले पवनका पिता धनीहरूलाई घृणाको दृष्टिले हेर्दछन्। पिताम्बर भन्दछन्, आफ्नो हैसियत भन्दा धेरै माथिका सम्पन्नहरूसँग कहिले उठबस गर्नुहुन्न। मैत्री जतिसुकै गहिरो भए तापनि सम्पन्न साथी आफ्नो निर्धन मित्रदेखि सदैव सतर्क र सशंकित रहन्छ। हरिण व्यधादेखि चंख रहे जस्तै ऊ भन्ठान्छ धनका धुतारहरू कुनै पनि बेला आपद विपदको रोदन हालेर नयाँ पासो थाप्न सक्छन्।
पिताम्बर कहिलेकाहीँ यस्तो पनि भन्छन्, परिश्रम नगरी छद्म रूपबाट दिएको दान कहिले स्वीकार गर्नुहुन्न, किनभने यस्ता दान अनेक अव्यक्त अभिप्रायले जेलिएका हुन्छन्। पिताका यस्ता कर्तव्यनिष्ठ स्पष्ट अभिव्यक्तिहरूले पवनलाई गाह्रो साङ्ग्रो परेको बेला मार्गदर्शन गरिरहन्थे। कुनै अव्यक्त अभिप्राय होला जसबाट अणुले यो दान दिइन्। बाजेको स्वास्थ्य लाभको लागि दिएकी हुन सक्छिन् अथवा पवनसितको उठबसको ज्याला चुक्ता गरेकी हुन सक्छिन्, जसबाट फेरि फेरि पनि पवन उनीसितको लागि लोभिरहोस्। यति उन्मुक्त हाँसो हाँस्ने चन्मथे केटी पनि अल्मल्याउने पेचदार गोरखधन्दामा लाग्न सक्ती हुन् भन्ने कुरा सोचेर पवन चकित हुन पुग्छ। डाक्टरको बरन्डा नेर पुगेर 10को नोट पवनले खल्तीमा हाल्छ र ल्याम्पको क्षीण प्रकाशमा भट्टाचार्यको चिठी पढ्छ, जहाँ लेखिएको थियो, पण्डित बाजे मेरा पुराना मित्र हुन्, आवश्यकता परेको बेला उहाँलाई निशुल्क हेरिदिने र रेलवेको औषधालयबाट चाहिएको औषधि समेत दिई पठाउनुहोला। पत्र एकदम ठाडो र आदेशात्मक किसिमको थियो। डाक्टरको झडङ्गे मिजाज पवनले अघि नै देखिसकेको थियो। अत उसलाई न्युर्याउनको लागि ल्याइएको पत्र हो भनी कहीँ पवनलाई पनि अपमानित गरी लर्काइदिने त होइन। तर पवनको लागि त्यो चिठी रक्षा कवच जस्तो थियो। ऊ बरन्डामाथि अपराह्नमा जहाँ उभिएको थियो त्यहीँ उभिएर तीन चार चोटि डाक्टर साहब, डाक्टर साहब भनेर बोलाउँछ। केही बेरपछि एउटी महिला माथिबाट ओर्लेर आउँछिन् र बडो रुखो स्वरमा भन्छिन्, यति राति डाक्टर कुनै पनि बिरामी हेर्न जाँदैनन्, भोलि बिहान आउनुहोस्। उनी डाक्टरकी पत्नी हुन् भन्ने पवनले थाहा पायो। उनको कपाल काटेर घाँटीसम्म छुट्याइएको थियो। भारी जिउ भएकोले उनी हातले साडीको सबको उचालेर आफ्नो असमेल पेटलाई लुकाउने चेष्टा गर्दै थिइन्। आसन्न प्रसव पीड़ाको आतंकले हो वा दिउँसोको घटनाको प्रभावले उनको रोम रोमबाट विरक्ति र शैथिल्य प्रकट भइरहेको थियो। बोल्ने वाक्य पनि उनका लागि ज्यादै भारी थिए, जसले गर्दा घिस्ट्याएर शब्दहरूको उच्चारण गर्थिन्। पवनले उनलाई पत्र दिँदै भन्यो, यो लोको बाबुले दिनुभएको पत्र, कृपया डाक्टर साहबलाई दिनुहोला र उत्तरको लागि चाहिँ म यहीँ कुरेर बसिरहेको छु। केही बेरपछि डाक्टर औषधिको सानो ब्याग बोकेर तल झर्छन्। उनको बिरामी हेर्न जाने पोसाक र ब्याग देखेर पवनलाई निकै खुशी लाग्यो। दिनभरिको दौड़धुप बल्ल सार्थक भए जस्तो। उसले नमस्कार गर्यो र ब्याग आफ्नो हातमा लियो। स्टेशन बाहिर उभिएको एउटा टाँगा दुवैलाई लिएर पवनको डेरातिर लाग्यो। डाक्टर धेरै बेर केही पनि बोलेनन्। पवन पनि उनलाई कोट्याउन इच्छुक थिएन। दिउँसोको घटना डाक्टरको लागि पनि त्यति शोभनीय होइन कि उनी कुनै ठूलै पुरूषार्थ गरे भनेर उल्लासित भई त्यसको बयान गर्दै हिँडुन्। आवेशको झड्कामा जो हुन गयो त्यसको लागि अवश्य पनि डाक्टर मनमा नै खिन्न र लज्जित भएका हुँदा हुन्। उनको अनुहारबाटै पवनले यो कुरा अड्कल गरिसकेको थियो। आफै मनभरि भइरहेका डाक्टरसित कहीँ त्यही प्रसंग नकोटियोस् भनी पवन घर पुग्न हतारिएर टाँगावालालाई छिटो हिँड्न भनिरहेको थियो। अनि कतापट्टि छ डेरा तिम्रो? टाढै छ कि क्या हो यहाँबाट? डाक्टरको स्वर नरम थियो। पवनले आफ्नो डेरा भएको ठाउँ सकेसम्म थोरै शब्दमा व्यक्त गर्यो। एकजना दिउँसो 4 बजीतिर पनि मलाई बोलाउन आथे, त्यही बिरामी त होइन नि? डाक्टर सोध्दछ। हजुर, ओहो, उहाँलाई नै हेर्न जाने हो। अनि को आएको थियो दिउँसो? तिमी नै हो? हजुर हो। अब त्यसो भए त त्यो बेलाको सम्पूर्ण घटना थाहा पाइहाले होला तिमीले, मेरै पछाडि उभिरहेको थियो क्यारे? हजुर हो। मैले श्रीवास्तवलाई। डाक्टर अशोभनीय क्रियापदलाई व्यक्त गर्न गाह्रो मानेर कुनै घुमाउरो शब्द खोज्दछन्। हजुर हो, त्यो पनि मैले देखेँ डाक्टर साहब। पवन उनलाई सघाउँछ। के गर्नु, श्रीवास्तवले नै मलाई उत्तेजित गर्ने कुरा भने, मैले पनि जोशमा होस नहराउनु पर्ने, हेर बडो नराम्रो भयो। डाक्टरको स्वरमा पश्चाताप थियो। यो प्रसंग नउठे पवनको लागि बेस हुने थियो, किनभने त्यस घटनामा कसको बढी दोष छ भन्ने डेब्रो प्रश्न डाक्टरले सोधिएको खण्डमा उसलाई ठूलो संकटको सामना गर्नु पर्थ्यो। दोषी त उसले मनमा नै डाक्टरलाई नै ठहराइसकेको थियो, तर त्यसो भनेर घर लैजान लागेको डाक्टरलाई ऊ चिडाउने पक्षमा थिएन। तसर्थ उसले युक्तिसाथ कुरा छल्न खोज्यो। डाक्टर साहब, यो दमको व्यथा कसरी हुन्छ खासमा? यो अब खासमा श्वास र फोक्सोसित सम्बन्धित रोग हो। हेर, फोक्सोमा एक प्रकारको पातालो आवरणले ढाकेका हुन्छ र त्यसमा कुनै आघात वा उत्तेजना पर्न गएपछि दमको व्यथाले आक्रमण गर्छ। त्यो भएपछि के हुन्छ त, सास फेर्न कठिन हुन्छ र सास नलीमा केही अड्किया जस्तो भएर घ्यार्र घ्यार्र हुन थाल्छ। धुलो, धुवाँ, चिन्ता, यी कुराहरूबाट चाहिँ रोगीलाई सदैव टाढा राख्नुपर्छ। यसरी कुरा गर्दा गर्दै पवनको डेरा आइपुग्यो। टाँगाबाट तल ओर्लिएर डेराभित्र पस्दा पवनको छाती ढक्क फुल्यो। मुटु बडो वेग साथ हिर्काउन थाल्यो। घरमा कोही थिएन, रित्तो र खाली। बाजेको कठबार पनि रित्तो थियो। त के बाजे? ए सुन त, बाजेलाई उता अस्पताल लगाएछ अरे। ल अब त्यहीँ गएर हेर्छु है म।
डाक्टर बाहिर पान पसलेसित कुरा गर्दै थिए। डाक्टर त्यहीँबाट कराउँछन्। लोको बाबु कहाँबाट रित्तै हात र भरिएको मन लिएर श्रीवास्तव फर्किन्छन्। अमलेन्दु भट्टाचार्यले डाक्टरको अर्घेल्याईलाई गम्भीरतापूर्वक लिएनन्। निजी घात प्रतिघातमा कुनै चासो नलिने कुरा भनेर श्रीवास्तवलाई फर्काइदिए। लोकबाबुको तर्कको तौल उसले बुझेको थियो र ती तर्कलाई काट्ने कुनै बाटो पनि उसले भेट्टाउन सकेको थिएन। आफूलाई परेको वेदना नितान्त निजी थियो र अब त्यसको समाधान पनि निजी किसिमबाटै गर्नु थियो। यदि यो घटना त्यसै सेलाएर गयो भने उसको लागि अब यस शहरमा लाञ्छित र अपमानित भएर बस्नु मर्नु जत्तिकै हुनेछ। घरमा सबै उत्सुकता साथ श्रीवास्तवको प्रतीक्षा गरिरहेका थिए र सबैलाई ठूलो खुलदुल थियो, लोको बाबुले डाक्टरको लागि के सजाय निर्धारित गर्ने हुन्। तर निराशापूर्ण झोक्रिएको अनुहार लिएर श्रीवास्तवलाई दैलोभित्र पसेको देखेर कसैको केही सोध्ने आँट भएन। गणेशी पनि आज त्यही बसेर श्रीवास्तवको बाटो हेरिरहेको थियो। त भनेपछि त्यो बुढो स्यालले केही गरेन हैन? गणेशी सोध्दछ। श्रीवास्तव केही पनि बोल्दैनन्। खाटमाथि बसेर पसिनाले नेतृत्व भएको कुर्ता फुकाल्छन्। मलाई त लागेको थियो कि तपाईँ बिनासिती त्यसकहाँ गएर गुहार माग्न लाग्नुभयो, तर भन्ने साहस गरिन मैले। आफूभन्दा ठूला ठूला मानिसको सामु भन्ने आँट पनि आएन। गणेशी भन्दछ। खै गणेशी, के गर्ने हो अब? बुढो त भन्छ यो बारे जे गर्ने हो तिमीहरू आफै गर, म त धर्म फराक भएर बस्छु भन्छ। श्रीवास्तव नाङ्गो शरीर खाटमा डङरङ्ग पल्टिन्छन्। नोकर जितु पंखा हम्किन थाल्छ। छोड्नुहोस् मास्टर, जबसम्म यो गणेशी छ तपाईँहरूले यसबारे केही फिक्री लिनु पर्दैन। तपाईँको मनको बोझ गणेशीले आफ्नो टाउकोमा बिसाउँछ, बुझ्नुभयो? म त्यसैको लागि तपाईँलाई कुरेर बसिरहेको छु अहिलेसम्म। छड गणेशी, यो कुटपिट गर्ने, फौजदारी गरेर रिस पोख्ने मेरो कुनै मनसाय छैन। मलाई के लागिरहेछ त त्यही प्रस्ताव लिएर आएछस्। श्रीवास्तव शान्त भएर भन्दछन्। के कुरा गर्नुहुन्छ मास्टर, त्यो त तल्लो स्तरको काम गर्छु म। अब कुटपिट नै गर्ने हो भने त यो जितु काफी छ रे, अहिले गएर धुलो पिठो बनाएर आउन सक्छ। यो सबै कुरा गणेशी माथि छोडिदिनुहोस्। हेर्नुहोस्, त्यस डाक्टरलाई तपाईँको खुट्टामा घोप्ट्याउन सकेन भने आफूलाई कुजातले जन्माएको घोषणा गर्छु म। गणेशी आवेशले दाहिने हातको मुड्की देब्रे हत्केलामा हिर्काउँछ। गणेशीको दृढ अठोटमा श्रीवास्तव आशाको क्षीण रेखा पाउँछन्। उनलाई थाहा छ यस्तो जालेमाले काम गर्नमा गणेशीलाई कसैले भेट्टाउन सक्दैन। उनी गणेशीतिर फर्केर किंचित हाँसेर सोध्छन्, अरे मूर्ख गणेशी, भन त के जाल त फिजाउँदैछस्, हामी पनि त सुनौ। छोड्नुहोस् मास्टर, तपाईँ बसी बसी आँप खानुहोस्, बोट गन्ती गर्न किन अघि आउनुहुन्छ? बुझ्नुभयो मास्टर बाबु, सर्पले टोकेको औषधि होला, तर गणेशीले टोकेको कुनै औषधि छैन। त हेर्नुहोला तपाईँ, त्यहाँ कि मेम साहबले भोलिदेखि कसरी ढोल बोकी बोकी डोलो सार्छिन्। गणेशीको कुरा सुनेर घरभरिका मानिस हाँस्छन्। धेरै बेरदेखि मानसिक स्तरमा तन्किरहेको वातावरण खुकुलिन्छ। ए गणेशी, आज यहीँ खाना खाएर जा, धेरै रात भइसके। स्टेशन मास्टरकी पत्नी भन्दछिन्। होइन भाउजू, घरै जान्छु म। बरु ए जितु, त हिँड मसँग, र म तँलाई जुन गुरुमन्त्र दिन्छु त्यो भोलि झिसमिसेदेखि नै त्यसलाई सिद्ध गरेस्। मन्त्र कसैलाई नभन्नु, नत्र त्यसको मारण उच्चारण केही लाग्दैन, बुझिस्? टल्किने कालो वर्णको बलिष्ठ शरीर भएको गाउँको युवक जितु एउटा लट्ठी र टर्च लिएर गणेशीसित बाहिर निस्किन्छ। यसपालि म फेरि कालसित कुस्ती खेलेर आएँ। काल रित्तै हात फर्क्यो, तर खै अब कहिलेसम्म म आफ्नो यो जर्जर शरीर लिएर मृत्युसित सिंगौरी खेलिरहन सकुला। अस्पतालको रातो काम्लोमा गुटुमुटु परेर लडिरहेको बाजेको क्रिस शरीरलाई पवन एक हातले बिस्तारै उठाउँछ, अर्को हातले औषधि खुवाएर फेरि सुस्तरी ओछ्यानमा पल्टाइदिन्छ। अब हजुरबा, हिजो डाक्टर ल्याउनुको लागि मैले ठूलै धामा गर्नु पर्यो। लोको बाबुको अरोट नभइकन डाक्टर ढेग मानेन। चिठीको लागि कुर्दा कुर्दै धेरै अबेला भयो। म र डाक्टर घर पुग्दा त तपाईँहरू यता अस्पताल आइसक्नु भएको रहेछ। पवन क्षमा मागेको स्वरमा बाजेलाई भन्छ, कहाँको आउनु, म त अचेत भएर पल्टिया थिएँ, तर बाले लिएर आएछ। बिहान आँखा खुल्छु त आफू पल्टिरहेको ठाउँ नै ठम्म्याउन सक्दिनँ। खै आएर मलाई लङ्गडा खानामा त फालेर हिँडेन, म निन लायो। बाजे हाँसेर बच्चनको पुरानो चोटलाई ठट्टामा पोख्दछन्। हजुर बा, त्यो त रिसको आवेशमा बाले त्यसो भन्नुभयो। छोराले बाउको लागि त्यस्तो अधर्मको काम गर्ला। हिजो म डाक्टर लिन गएको कुरा सुन्नासाथ रमानाथ मामा कहाँबाट बा हिँड्नु भएको छ। बुढो पितालाई सिकिस्त भएको बेला यहाँ बसिरहन मेरो मनले मान्दैन, जे भयो नि आफूलाई जन्म दिने बाउ हुन् भनेर हिँड्नु भयो अरे। अस्ति आमासित पनि तपाईँलाई भारतको कुनै ठूलै अस्पतालमा लगेर औषधि गराउन नपाएकोमा मन दुखाउँदै हुनुहुन्थ्यो। पवन पिताम्बरको कुरा सुनाउँछ। अब के भन्ने पवन, अब तेरो बाउले अहिले जे गरिरहेछ नि, यति गरिरहेको पनि मेरो लागि लाख छ यार।
म स्वयं पनि विदेश गई गई मात्न चाहन्न। अब जाउनहरू काशीवास, म त आफ्नै माटोमा मर्न चाहन्छु, यही धरतीको धुलोको चन्दन लाएर। यो कुरा त भनिदिएस् पिताम्बरलाई, कुन बेला के हुने हो, म त भन्ने मौका नि पाउन्न।
बाजेको वाक्य समाप्त हुँदा नहुँदै पिताम्बर एउटा खानेकुराको कुटुरो बोकेर आइपुग्छन्।
के कुरा भनिदिएस् भनेर अरे राख्नु भएको छ फेरि? खानुस् अनि बसिराख्नुहोस्। हेर्नु अब त्यो बिडी तमाखुको चाहिँ नाम पनि नलिनुहोस्। अम्मल गरी गरी दम फुलाउनुहोस् अनि पेलिरहनुहोस् घरभरिको मान्छेलाई। यही हाम्रो काम छ अब दिनरात। तमाखु खाएर अब बेथा बल्झाउने हो भने अस्पताल अस्पताल ल्याउनु पर्दैन, घाट पठाइदिए हुन्छ भनेर हिजो डाक्टरले पनि भन्दै थिए।
पिताम्बर हातको पोको पवनलाई दिन्छन्।
यही त म पनि योसित यही घाटेको कुरा गरिरहेको थिएँ, अब कुरो उठाइहालिस्, म पनि भनिहालौँ तँलाई। मलाई यहीँको उत्तरवाहिनी घाटमा लैजानु। मेरो श्राद्ध तर्पणको लागि काशी गया कहीँ पनि जानु पर्दैन। अब कति दिन बाँकी शेष होला र मेरो।
बाजे करूण स्वरमा भन्दछन्। पिताम्बरलाई पनि पिताको मृत्युन्मुखी कुरा सुनेर पिताप्रतिको करूणा र स्नेहको बाँध भित्र फुट्ला फुट्ला जस्तो हुन्छ, तर उनी आफ्नो संवेगलाई थिचेर आफ्नो सामान्य बाह्य कठोरतालाई यथावत राख्दछन्।
के नचाहिने विश्वरूकारका कुराहरू बडबडाइरहनुहुन्छ। आफूलाई कहाँबाट औषधि जुटाउँ भन्ने ध्याउन छ। उहाँलाई काशी गया के के हो के के हो। ए पवन, फेरि भन्छु म, हेर लुकी लुकी बिडी किनेर ल्याउने काम नगरेस्। नातिले बाजेलाई बिख दिएको कहीँ सुन्या छस् तैँले? तैँ एउटा पातकी जन्म्या रहेछस् त्यसो गर्ने।
पिताम्बर यति भनिराखेर अस्पताल बाहिर छिटछिटो निस्किन्छन्। बाजे र पवन टोलाएर एक अर्कोलाई हेरिरहन्छन्। बाजेका दुवै आँखा रसाएर आउँछन्। आँसुको एउटा सानो गेडी बन्दछ र गुड्दै गुड्दै कानतिरको भिरालोबाट झरेर आँखादेखि कानसम्म एक आर्द्र रेखा तानिएर बिलाउन पुग्छ। पवन सेतो तन्नाको फुर्को उठाएर पुछिदिन्छ। किन आँसु झार्नु भयो हजुरबाबु? बाले कडा वचन बोल्नुभयो, तपाईलाई चोट लाग्यो।
लाटा, तेरो बाको मनमा म प्रति कति गहिरो स्नेह रहेछ, त्यो थाहा पाएर पो त खुसी भएको। आँसु पजियाको के बाँती छ र बुढ्यौली लागेको आँखामा यो त परेलीमै लुकेर बसिया हुन्छ। अलिकति प्रसन्नता भए पनि, अलिकति सानो ठेस लाए पनि ओहिरिदिन्छ आँखाबाट।
बाजे वर्षापछिको घाम जस्तै फिस्सा हाँसिदिन्छन्।
हजुरबा, साँच्ची भन्नुहोस् त, के तपाईँलाई भित्र आत्मैबाट मर्न मन छ?
सोधिसकेपछि पवनलाई लाग्छ यस्तो बाउठो र गम्भीर प्रश्न नसोधेको भए बेस हुन्थ्यो।
यस्ता कुरा तेरो मगजमा कहाँबाट खेल्न आउँछन् त, तर तैँले सोधिहालिस्। हेर, मर्नु मनुष्यको ठूलो अपरिहार्य बाध्यता हो। कुनै पनि बाध्यतालाई कसैले स्वेच्छाले वरण गर्दैन। जो गर्छन् ती मानसिक रूपबाट सन्तुलित हुँदैनन् र तिनको अन्त्यलाई मृत्यु नभनेर एक किसिमको आत्मघात भन्नुपर्छ। त्यस्तो सुकै मृत्युन्मुखी मानिसले पनि जीवनप्रतिको आस्था र जिजीविषाको गहिरो लालसालाई प्राणवायुको अन्तिम उच्छ्वाससम्म सँगालिरहेको हुन्छ। जरा र मरणमा धेरै लामो दूरी हुँदैन हेर पवन, र त्यसलाई अझ निकटमा ल्याउने काम रोग व्याधिले साँगो जस्तै हालेर गरिदिन्छ। अत यस्ता मानिस एकातिर जीवनप्रतिको लालसा राखे पनि आफ्नो मनमा मृत्युको छाया यतै कतै कुनातिर मढारिरहेको चेतना पनि सदैव लिइराखेका हुन्छन्। म अब हेर त्यही श्रेणीमा आउँछु। तर छोड, यस्ता कुरा सब छोड्दे। हेर त ढोकातिर कोही आए जस्तो छ।
उपन्यास घामका पाइलाहरूको पाँचौं अंक यही सकिन्छ।